मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य बैंक सिंहदरबार काठमाडौँमा रहेको छ। यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।